हेलो हेलो यार, नमस्ते साथीहरू, यहाँलाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। र यहाँहरू अहिले हेर्दै हुनुहुन्छ ट्रक भ्लग, र अहिले चाहिँ मैले लिएर आएको छु है ट्याक्सी भ्लग आएको छ साथीहरू। आजकल चाहिँ अब ट्याक्सीको काम भइरहेको छ नि त, अनि त्यही भएर ट्याक्सीकै काममा चाहिँ फोकस गरेर आएको छु है। अब यस्तै छ साथीहरू, काम धन्दा होइन अब चलिरहेकै छ, नचले होइन। अब कहिले हुने कहिले नहुने, अब यस्तै हो। कहिले 7,000, कहिले 8,000, कहिले 10,000, कहिले 6,000, कहिले 5,000, अब यस्तै हो। अलिअलि टाकाटुक्क माटामुट्टा फाटाफुट्टा चल्न त चलिरहेकै छ साथीहरू। अब यता अहिले चाहिँ थापाथलीतिर आएको छ है साथीहरू। र अनि म यहाँ चिया खाँदैछु कि अहिले चिया खाँदैछु थापाथली चोकतिर आएर यसो चिया पानी नास्ता खाएँ है। पहिलो टिप कम्प्लिट गरेको हो साथीहरू। अब हेरौँ कताको टिप लाग्छ, कतातिर पुग्छु होइन। अब म तपाईँहरूलाई भन्ने पनि छु। खै यता त गाडी राख्ने ठाउँ नै छैन जस्तो छ साथीहरू। चिया खाँदैछु है साथीहरू, म पहिलो टिप कम्प्लिट गरेको थिएँ, थापाथलीतिर आइपुगेको थिएँ। अनि अब हेरौँ कताको टिप लाग्दो रहेछ। अब यस्तो छ साथीहरू, ट्याक्सीको काममा आत्तिनु हुँदैन है, आत्तिएर काम छैन, अनि आत्तिएर काम छैन, आरामले काम गर्नुपर्छ है। अब काम गरिसकेपछि चाहिँ फेरि थाहै गर्नुपर्छ। एक महिना होला, 5 महिना हुन्छ होइन, एक महिना नहोला, त्यस्तोमा चाहिँ आत्तिनु भएन साथीहरू। जस्तै कि अब महिनामा 30 दिन हुन्छ भने 30 दिनमा होइन 10 दिन नहोला, 20 दिन चाहिँ पक्कै हुन्छ। किनभने होइन सबैले गरिरहेको छ होइन। अब होइन हो, सबैले भन्छ ए काम छैन यस्तो उस्तो यहाँ ऊ भन्छ, तर त्यो त आफूले नै गरिसकेपछि नै थाहा पाउने कुरो हो नि त होइन। आफूले नै अब गरेर आफूले नै काम होइन, काम हातमा लिएर अगाडि बढिसकेपछि त हुने नहुने होइन, त्यो त अनि आफूलाई परेपछि थाहा हुन्छ कि साथीहरू। त्यही भएर होइन साथीभाइको सल्लाह पनि लिनु त पर्छ, तर काम पनि गरेर हेर्नुपर्छ कि साथीहरू। त्यत्तिकै त ए अर्काको भनेको भरमा चाहिँ उ गर्नु हुँदैन है साथीहरू। साथीभाइको सल्लाह पनि लिनुपर्छ, नलिउँ भन्दिनँ, तर लिइहाल्यो भने नि आफूले पनि काम गरेर आफूले पनि बुझ्नुपर्छ क्या होइन। अरूको मात्रै कुरा सुनेर पनि हुँदैन भन्न खोजेको मात्रै है साथीहरू। ठिकै छ, यस्तै छ भ्लगहरू होइन। अब भ्लगहरू अलिअलि आइरहेको छ। हाम्रो यहाँ कतारको ब्रोहरूले म्यासेज गरिरहेको छ होइन। अब म नि यस्तो गर्नु पर्ला उस्तो गर्नु, ठिक छ आउनु होइन। त्यतिखेरसम्म सायद केटेन पनि आउँछ होला। तपाईँ कहिले आउने हो होइन, केटेन नै आउँछ होला। केटेन आएपछि अर्कै रौनक हुन्छ होइन। अब अहिले चाहिँ आएको छैन साथीहरू, केटेन आएको छैन, इभी गाडी मात्रै दिएको छ, त्यो टाटा र चाइनिजको दिएको छ है। त्यही लिएर अब चलाइरहेको छु है। अब हेरौँ के हुन्छ। ल साथीहरू, अब बोल्यो भने यस्तै हो होइन। अब म कतातिरको अब टिप पाउँछ त्यही अनुसारले म तपाईँहरूलाई टिप खोजेर तपाईँहरूलाई म सँगसँगै लिएर जानेछु है त। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू।
ल त साथीहरू, म यता कालीमाटी बल्खु यता भित्र फलफुल सब्जी मन्डीतिर आइपुगेको थिएँ। बिस्तारै बिस्तारै हिँडेर अनि यहाँबाट चाहिँ मलाई अफलाइन टिप लाग्यो है, 500 रुपियाँको यता के अरे वनस्थली जाने टिप लाग्यो है। त्यो अलिकति त्यो स्याउहरू लाने रे भन्ने कुरो गरेँ। म हिँड्दै आउँदै थिएँ, ट्याक्कै टिप लाग्यो है। अनि वनस्थलीतिर अब जाँदैछु साथीहरू है, वनस्थली जाउँ। वनस्थलीबाट अब कता टिप लाग्छ है, के अरे एक बोरा छ अनि एउटा बोरा अनि दुईवटा कार्टुन भनेको अरे दुईवटा कार्टुनहरू छ, धेरै सामान छैन भन्दै थियो। 400 रुपियाँ भन्दै थियो। मैले कहाँ हुन्छ त्यो सामान सानो हुन्छ, अब 500 रुपियाँ दिनु जान्छु भन्ने कुरो गरेँ। अनि ल हुन्छ रोक्नु, म लिएर आउँछु भनेको छु। र अनि यता चाहिँ देख्न सक्नुहुन्छ, यता चाहिँ पुरै फलफुल मात्रै है। यता चाहिँ उखु, आँप होइन, अब के अरे खरबुजा होइन, अब फलफुलहरू चाहिँ प्रायः जसो चाहिँ यहीँ पाउने हो कि, सबै फलफुलहरू चाहिँ यहीँ पाउँछ है। देख्न सक्नुहुन्छ है। म यहाँनिर चाहिँ बसिरहेको छु, कतिखेर आउँछ उनीहरू है। मैले छिटो आउनु भनेको थिएँ, ल ल भनेको थिएँ, धेरै टाइम लागेन त, म हिँड्दिन्छु फेरि, कहाँ बसिरहनु होइन। अब 1500 रुपियाँको लागि अब सामान लान्छ अनि यत्रो बेर कुरेर त हुँदैन, एकछिन वेट गर्छु। अब ठिकै छ, अब आयो भने ठिकै छ, आएन भने म चलिदिन्छु, चाँडै आयो भने ठिकै छ, नत्र भने म चलिदिन्छु साथीहरू। मेरो भित्रको लुक्स यस्तो छ है साथीहरू, यो झुम्मर हालेको थिएँ अनि यस्तो छ, मिटर भइहाल्यो।
यहाँ धुप बाल्दैछु साथीहरू, चट्टै धुप त बाल्नु पऱ्यो। र अनि यो चाहिँ गियर हो है साथीहरू, यति नै हो। रिभर्स, न्युट्रल होइन, ड्राइभ मोड। अनि यो चाहिँ के अब यस भनेर चाहिँ अलिक फास्ट हुन्छ भने मैले चाहिँ अहिलेसम्म चलाएको चाहिँ छैन है। अब यस्तो छ। र अनि गाडी चाहिँ अब मेरो सर्भिसिङ के अरे सेकेन्ड सर्भिसिङ हुने बेला भयो है। 5000मा बोलाएको छ, यो 43 गुडेको छ, 43-66 किलोमिटर गुडेको छ। अब 5000मा सर्भिसिङ भनेको छ, हेरौँ है अब कतिखेर हुन्छ है। यस्तो छ भित्र यी सरसफाइ। हिजो त्यहाँ फेरि त्यो दुध पोखेछ क्या, त्यो बच्चाको आमा चाहिँ बिचरा झोलामा राखेको र प्याटो फुटेछ क्या। मैले अनि सरसफाइ गरिसकेको छु साथीहरू है। गाडी अलिकति चटचिटिक्क राख्नुपर्छ, अब गाडी राख्नुपर्छ। हाम्रो यहाँनिर देख्न सक्नुहुन्छ गणपति बाबा आरामले बसिरहनु भएको छ। ल बुढा आइसक्यो, केरा बोकेर आइसकेको छ। ल म सामान हाल्छु है त। ल त साथीहरू फाइनली त्यो टिप पनि कम्प्लिट गरिसकेँ है। 500 रुपियाँको टिप गरियो। र अब म चाहिँ यता बाहिर अलिकतितिर आउँछु, यता खरीबाटी खरीबोटतिर रहेछ है, वनस्थलीभित्र खरीबोटतिर रहेछ, फलफुल पसल रहेछ उहाँको। अनि उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो कि मेरो पनि ट्याक्सी छ, 3वटा ट्याक्सी थियो, अब अहिले एउटा मात्रै छ भन्दै थियो है। अब त्यही हो, अब काम खटेर गऱ्यो भने ठिकै हुन्छ। उहाँको चाहिँ छोराहरूले चलाउनुहुन्छ अरे। अब त्यही पनि स्टिङ लक भएर चाहिँ एक्सिडेन्ट भयो भन्ने कुरो गर्नुभएको थियो है। अल्टो भनेको अरे अल्टो जस्तो अल्टो छ भन्दै थियो होला र। ठिकै छ, अब हेरौँ है, अगाडि बढौँ। अब कताको टिप लाग्छ है साथीहरू, म तपाईँहरूलाई भन्ने नै छु, भिडियो हेर्दै गर्नु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू है। ल ल अब साथीहरू कमेन्ट समेन्ट यसो ठोक्दै गर्नु है। आयो है आयो, कताको टिप आयो, ल जताको पनि जान्छु भनेको अब अर्कैले उठायो जस्तो छ। ठिकै छ, अब केही छैन, मेरो भाग्यमा नपरेको होला भन्ने र चित्त बुझाउनु पर्छ। ल त साथीहरू अहिले म चाहिँ यहाँ यो मिलिजुली टोलबाट चाहिँ भित्रपट्टिबाट टिप लागेको छ है। यहाँ नजिकै टिप छ, 400 कति भन्नुहुन्छ नि, 455को टिप लागेको छ है यहाँनिर। यो बिल के हस्पिटल परेको छ होइन, अब हस्पिटलको टिप लागेको छ, यो नजिकै छ। यहाँबाट कति किलोमिटर देखाएको छ भने तपाईँको ए यता यो थापाथली हस्पिटलतिर रहेछ साथीहरू है। ए त्रिपुरेश्वर हस्पिटलतिर रहेछ, सायद आँखा हस्पिटल होला है। नजिकै छ। अब टिप लागेको छ, अब जाउँ साथीहरू है। मान्छेलाई फोन गरेको छु, म आउँदैछु भनेर लिएर जाउँ। अब के कसो हुन्छ भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। र त साथीहरू यो टिप पनि कम्प्लिट गरिसकेको छ है। 455को टिप थियो। यता त्रिपुरेश्वरबाट यो भित्र एउटा अर्को हस्पिटल रहेछ नि त, त्यो हस्पिटलभित्र कम्प्लिट गरिसकेको छ। र अनि अर्को कुरा चाहिँ के भने होइन, बुढाबुढी रहेछ है बिचरा, अब सायद बुढाको केटीसँग बोलेको रहेछ होइन। अनि त्यही विषयमा चाहिँ अब झगडा परेर चाहिँ यहाँनिर चाहिँ छिनोफानो गर्न आएको रहेछ होइन। छिनोफानो भन्दा त्यो गेटलाई पनि बोलाएर अब सल्लाह गर्न आएको रहेछ। ल त्यो त ठिकै छ होइन, अब उनीहरूको पर्सनल कुरो हो होइन। तर अब यसो ट्याक्सीमा चढिसकेपछि चाहिँ यसरी होइन अब झगडा नगरे हुन्थ्यो कि होइन। अब जे छ अब मुद्दाको ठाउँमा अब यहाँ आउने नै भएपछि त यहीँ आएर कुरा गर्दा राम्रो हुन्थ्यो कि। अब यहाँ हेर्नु न, अब मेरो अगाडि कुरा गऱ्यो, कस्तो अप्ठ्यारो क्या झगडा पऱ्यो कि। अब म के भन्नु भन्नु अब होइन, नबरा के अरे चुप लाग भन्नु कि अब सुन्नु कि, कस्तो अब आफैलाई अप्ठ्यारो क्या होइन। उनीहरू अब झगडा पनि गरिरहेको छ, म सुन्नेलाई अप्ठ्यारो लागेर है अब यस्तो छ। त्यही भएर अनि आफ्नो पर्सनल कुराहरू होइन, आफ्नो अब भित्र कुरा अब जे भए पनि मुद्दाको ठाउँमा आएर कुरा गर्नै आएको छ भने त बिचमा किन झगडा गर्नु होइन, के भने घरमै झगडा गर्नुपर्छ होइन। ल ठिकै छ, अब यस्तै हो, उनीहरूको आफ्नो लाइफको आफ्नो समस्या हो है, हामीले अब भनेर पनि के हुन्न। ठिक छ, अब यहाँ थापाथली चोकैनिर, ए थापाथली त्रिपुरेश्वर चोकैनिर बसेको छु, देख्न सक्नुहुन्छ है। अब यहाँबाट कताको टिप लाग्छ म भन्ने छु है त साथीहरू। ल त साथीहरू फेरि मैले त्यहीँबाट तिनीहरूलाई नि यता बल्खुतिरको हस्पिटलमा लिएर आएको थिएँ, उता डक्टर भेटेन अरे भनेर होइन। अनि अहिले चाहिँ फेरि त्यहीँबाट फेरि मेरो यहाँ सानेपा हाइटबाट 535 कि कतिको टिप लागेको छ है, 8 किलोमिटर देखाएको छ। म लोकेसनमा लिन जाँदैछु साथीहरू। र अब यस्तै हो साथीहरू, काम गरेपछि गरे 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 लाए लाए हुन्छ, कहिले बसे बसे हुन्छ। हिजो खासै काम भएन, म बसे बसे भयो। अनि 6000 जति कमाएको थिएँ कमाउनु त, अनि हिजो चाहिँ बसाइ बसाइ भएर चाहिँ मैले हिजो भिडियो चाहिँ त्यति बनाइनँ है, र त्यही भएर अनि आज चाहिँ भिडियो बनाएको छु। आज चाहिँ शुक्रबार हो साथीहरू है, शुक्रबार मैले भिडियो बनाएको छु। शुक्रबार हेरौँ राम्रै टिप लाग्छ है। अब अहिलेसम्ममा 2500 जति यो टिप कम्प्लिट गऱ्यो भने 2500 जति हुन्छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु है त।
ल त साथीहरू, म यता नयाँ नैकापतिर आइपुगेको थिएँ है टिप लिएर। अनि त्यहाँबाट चाहिँ अहिले यता माथि पुरानो नैकाप फुटबल ग्राउन्ड भन्ने ठाउँबाट चाहिँ टिप लागेको छ चन्दागिरीको है। 600को टिप लागेको छ साथीहरू। राम्रो टिप हो है, कन्फर्टमा माग्नु भएको थियो है, राम्रो टिपमा लागेको छ। 5.5 किलोमिटर समथिङ त्यस्तो देखाएको छ। माथि चन्दागिरी जाने रहेछ। त्यहाँनिर जानेको चाहिँ कति भन्नु 600 रुपियाँ उठेको छ। अनि उहाँलाई फोन गरेको, उहाँले फुटबल ग्राउन्डनिर आएर मलाई कल गर्नु, हामी त्यहीँ आउँछौँ है दाइ भनेर भन्नुभएको छ। र अनि म जाँदैछु रन न है साथीहरू, फेरि चन्दागिरीतिर जाने मौका पाएको छु, चन्दागिरीतिर जाँदैछु साथीहरू है। अनि मेरो यो चाहिँ अलिकति अस्ति स्प्रिङ फुस्किएको थियो, त्यहाँबाट चाहिँ अलिकति हल्लिने भएको छ यार, के भएको होला यो। यो चाहिँ यताबाट चाहिँ पुरानो नैकाप है, नयाँ नैकापबाट पुरानो नैकाप जाने बाटो हो साथीहरू है। अब सर जाउँ अनि टिप उठाउँ है, मान्छे उठाउँ, त्यसपछि मान्छेलाई लगेर त्यहाँनिर डेस्टिनेटमा झारौँ। यस्तै छ काम साथीहरू, ट्याक्सीको काम। हेर्नु नि एउटा काठमाडौँ सहर बाटो चाहिँ जता पनि यस्तै हो क्या बर्खामा चाहिँ यार। आमा हेर न, पुरानो नैकाप है, पुरै निहार बस्तीहरू हो यहाँ चाहिँ। निहार बस्ती फेरि मलाई चाहिँ रमाइलो लाग्छ, अरूलाई कस्तो लाग्छ, मलाई चाहिँ रमाइलो लाग्छ। किन रमाइलो लाग्छ भन्नुहुन्छ भने यहाँनिर चाहिँ मङ्गलहरू हुन्छ है, अनि भनौँ न गल्ली कुना काप्चा भयो भने बिच बिचमा चाहिँ मङ्गलहरू होइन, त्यो पार्टी भन्छ, पार्टीहरू त्यस्तो त्यस्तो हुन्छ। ल साथीहरू, म अब त्यहाँ पुगेपछि मान्छे लिनेछु, मान्छे लिएर अनि म यहाँ ठ्याक्क पुगेँ है, मान्छे उठाउँछु, मान्छे उठाएर चन्दागिरीतिर लाग्नेछु साथीहरू। यहाँ चाहिँ फुटबल ग्राउन्ड छ है, ठुलो फुटबल ग्राउन्ड। र अनि कमेन्ट गर्नु है साथीहरू, को को कता कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। यो चाहिँ पुरानो नैकाप है, यहाँ गाउँपालिका पनि छ। अब यहाँनिर बसौँ अनि उहाँलाई फोन गरौँ है त।
आउनु न, तान्नुहुन्छ।
चन्दागिरी घुमेर आउनुभयो,
तान्नु,
ढोका तान्नुहोस् आमा,
खै आउँदैन त।
अलि ज्याममा तानेर लाउनु होइन, भएन नि, ल भएन हजुर, ए पर्दैन हजुर।
दर तान्नु। क्यान्सल गरिदियो। हजुर।
अहिले हाम्रो ऊ छ कि अफर चलिरहेछ, 70 टिप पुऱ्यायो भने 3000 जति बोनस पाउँछ, त्यही भएर अहिले नगरौँ। यो इनड्राइभले अहिले कम्पिटिसन धेरै भयो, अनि त्यही भएर अफर दिएको त्यही छ कि। फाइनली साथीहरू, अहिले म यहाँ बानेश्वर यो एभरेस्ट हस्पिटलनिर आइपुगेको छु, देख्न सक्नुहुन्छ है। सेम्बुबाट मान्छे लिएर थिएँ, अघि देखिहाल्नुभयो होला। चन्दागिरी गएँ, चन्दागिरीबाट फेरि टिप लिएर आएको थिएँ। अनि त्यहाँबाट फेरि अनि म यता के अरे अहिले ठ्याक्क लगाएर यो बानेश्वर एभरेस्ट हस्पिटल अगाडि आएको छु है। अब यहाँनिर बसेर हेरौँ कहाँको टिप उठ्छ है। मैले टिप हेर्दै बसिरहेको छु, देख्न सक्नुहुन्छ है। अब मान्छेहरू पनि यहाँ थरी थरीका चढ्छन् क्या है।
ट्याक्सीमा मान्छेहरू पनि धेरै थरी थरीका चढ्न थालिरहेछन् कि अचम्म लाग्छ। अब अघि देख्नुभयो आफ्नो पर्सनल कुराहरू, अब गाडीमा झगडा गरेर हुन्छ त होइन, अब उनीहरूको पर्सनल कुरो पर्सनल ठाउँमा गएर झगडा गर्नु घरतिर त होइन, हामीलाई भन्दा नि अरूलाई लाज भयो नि त होइन, ए उनीहरूसँग झगडा गर्नुभन्दा नि होइन, अब हामीलाई देख्न लाज भयो नि त भने जस्तै अहिले पनि यहाँनिर पनि त्यस्तै कुरो गरेर आएको छ क्या। अब के भन्छ भने 5जना रहेछन् होइन, चढ्ने चाहिँ 5जना रहेछ, अनि चढ्ने चाहिँ 5जना रहेछ, अनि 5जना चढ्ने भएपछि अनि मैले चाहिँ के भने भने के अरे 5जना त हुँदैन, ट्राफिकले फेरि समात्यो भने तपाईँहरू जिम्मेवारी भनेर भन्न लागेको भनिरहेको छु होइन। अनि अर्को केटी चाहिँ के भन्छ भने ए यिनीहरूको नाटक हो यहाँ हो यस्तो यस्तो दिइरहेको छ। अनि मैले भने के को नाटक भन्नुभएको भने होइन उसलाई भनेको भनेर कुरा उसले मोड्यो कि होइन। कस्तो अचम्म अचम्मको मान्छे फेला पर्छ यार, म त के भन्ने के नभन्ने है साथीहरू, यस्तै छ। अब जसलाई जति जे भने पनि त्यस्तै हो है। अब यहाँनिर खै यो टिप पनि 375 हानेको छ, 400को हानेको 7 किलोमिटरको यार, 400 हानेको बिजी मल जाने रहेछ, 400 हानेको उठ्दैन, अब नउठायो ठिकै छ होइन। यस्तै छ साथीहरू है। अहिलेसम्म चाहिँ मैले कति बज्यो भन्नुहुन्छ भने अहिले 2:30 भयो, 2:30 बजीसम्म 5 टिप गरेँ। अब यहाँ टिप उठेको छ है 400को, यता बिजी मलतिर जाने। ल साथीहरू टिप उठिसकेको छ है बिजी मलतिरको। अब म जाँदैछु है। अब यता फेरि भाषण रहेछ, के के को भाषण हो है। अब सर र यहाँबाट झरेर जानु पऱ्यो है। अब नजिकै देखाएको छ लोकेसन चाहिँ, अब यहाँबाट फेरि घुमाउँदा 1 किलोमिटर देखाइदिएछ क्या, यस्तो झ्याउ छ कि है। अब के भन्ने के नभन्ने। ल साथीहरू ल अब म टिप उठाएर जाँदैछु, भिडियो हेर्दै गर्नु है त साथीहरू, अल्छी नमानिकन। ल फाइनली साथीहरू यो टिप पनि कम्प्लिट गरेँ है। अब पहिला टिपर चलाउँदाखेरि उता बेसरतिर टिपर चलाउँदाखेरि चाहिँ उहाँसँगै काम गरेको थिएँ, उहाँसँगै भेटियो है, रमाइलो कुराकानी गफगाफ पनि भयो। र अनि अब के भन्छ अरे उहाँले 400 रुपियाँ थियो, 500 रुपियाँ दिनुभयो है। ल रमाइलो लाग्यो, यताउता भाइसँग गफ गर्दा मजा आयो भन्ने कुरो गर्नुभयो। मलाई नि एकदम रमाइलो लाग्यो है उहाँसँग गफ गर्दा, एकदम रमाइलो गफ गर्दै आइयो। मैले भिडियो चाहिँ नबनाएको कुरो बनाइनँ साथीहरू, तर रमाइलो चाहिँ एकदम रमाइलो लाग्यो है। अब ठिकै छ, अब हेरौँ यहाँबाट कता कताको टिप लाग्छ है, चट्ट लाएर अब जानुपर्छ साथीहरू। ल त भिडियो चाहिँ हेर्दै गर्नु होला है, अन्तिमसम्म भिडियो हेरेर साथ दिनु पर्यो साथीहरू, सब्सक्राइब बढाइदिनु पर्यो है। बढिरहेको छ अहिले, साथीहरूले माया देखाइदिइरहनु भएको छ है। कमेन्ट चाहिँ गर्नु है साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, नेपालबाट हुनुहुन्छ कि बाहिरबाट हुनुहुन्छ कि, कमेन्ट चाहिँ छोड्नु है साथीहरू।
यो मिलन हो, यो बोस हो। अनि तिनीहरूले के भन्छ, यो बोसले के भन्छ भने म नेपाल जाँदाखेरि मेरो जे जति पनि खर्च छ सबै उनीहरूले हेर्छ, अनि उनीहरू यता मलेसिया आउँदाखेरि यिनीहरूको जे जति छ सबै मैले हेर्छु भन्छ कि। अनि यसले फेरि नेपाली केटी बिहा गरेको थियो नि त यहीँ चक्रपथको। अनि यो मिलन चक्रेकोबाटै चक्रपथ फर्स्ट गरे कि। चक्रपथ छ नि यहाँ काठमाडौँ, यो मिलन चक्रेको नामबाटै।
ल साथी फाइनली मैले यता बिजी मल साइडतिर लिएर आएको थिएँ है। अब बिजी मलबाट पनि फेरि टिप लागिसकेको छ 600को है, 9 किलोमिटर देखाएको छ। पानी एकदम परिरहेछ है, टिप एकदम लागिरहेछ आज। अहिलेसम्म मैले कति बज्यो, 4 बजेर 22 मिनट गएछ है। 6000 जति कमाइसकेको छु साथीहरू। कहिले हुन्छ कहिले हुँदैन, हिजो अब अलिक कम भएको थियो है, आज अलिक बढी भएको छ। यस्तै हो साथीहरू है, अब हुने नहुने अब भइरहन्छ अलिअलि। ल म त मान्छेलाई फोन गर्छु है साथीहरू। पानी एकदम परिरहेछ, मस्त पानी परिरहेछ है त साथीहरू। यहीँ अगाडितिर हुनुहुन्छ भन्नुभएको थियो है, म सोध्छु है साथीहरू। म चाहिँ है अब अघि त्यो टिप लगाएर उता तिनगुने मुनितिर गएको थिएँ। अब अहिले त्यहाँबाट फेरि अनि म भक्तपुर पुगेको थिएँ 800 रुपियाँको टिप लिएर। अनि अहिले फेरि यहाँनिर यहाँबाट टिप लागेको, म यता भक्तपुरबाट फेरि अनि यहाँ यो चाबेल ओम हस्पिटल पुलनिर आएको थिएँ है। अब यहाँबाट फेरि टिप लाएर चाहिँ म फेरि उता कोटेश्वर साइडतिरै जाँदैछु साथीहरू। त्यहाँ 700को टिप उठाएको छ, 9 किलोमिटर छ। पानी परेको बेला चाहिँ दामी छ है साथीहरू, टिप चाहिँ एकदम दामी दामी दिन्छ इनड्राइभले पनि, र राम्रो टिप उठिरहेको छ साथीहरू आज चाहिँ है। अब हिजो भने त्यस्तै हो, 6000 जति कमाएको थियो। आज चाहिँ कति बज्यो, 7 बज्यो। 7 बजे नै 9000 जति भइसकेको छ साथीहरू। ल भिडियो हेर्दै गर्नु है, लामो हुन्छ धेरै बोल्यो भने। अब म ठिकै छ हेर्दै जाउँ अब है, कहाँ पुग्छु म, अनि सायद इन गर्छु होला भिडियो है।